मजाले यो चाहिँ जङ्गलबाट आएपछि यसरी यो डाले घाँसहरू झुन्डाइदिनु पर्छ, मजाले खान्छ सबै। यिनीहरू चाहिँ मेरो माउ बाख्राहरू हो, मदर गोट्स। ओइ कहाँ गएको? यो चाहिँ पठेक्री हो मेरो टक्क। अब यसलाई चाहिँ यो चाहिँ अब गर्भिणी हुने बेलाको पठेक्री हो। यस्तोलाई चाहिँ एकदमै केयर गर्नुपर्छ हामीले। फेरि यो चाहिँ खोर हो, मजाले यो चाहिँ मसिनो गर्भिणी माउहरू राख्ने ठाउँ हो। यसलाई चाहिँ यसरी बार्नुपर्छ किनभने जाडो हुन्छ बर्खामा। यिनीहरू चाहिँ सबै एकै माउबाट उत्पादन भएको माउ बाख्राहरू हो। यिनीहरूको एकदमै राम्रो आम्दानी दिइरहेछ, कलर पनि एउटै छ। हजुरहरूले लोकल बाख्रा पाल्दाखेरि चाहिँ खालि यो खालको कलर अनि यो खालको पाल्नु होला। यो चाहिँ जङ्गलमा चराउनु पनि एकदमै फुर्ती हुन्छ। यसलाई खरी जात पनि भन्छ।
अब भर्खर साग टिप्दैछु, अब चरा पनि मार्नुपर्ने एक दुईवटा यहाँ। भर्खर साग टिप्दैछु, चरा पनि एक दुईवटा मार्नुपर्ने।
फेरि यो कसले टिप्यो मेरो लसुनको पात?
लिनु होला नि। पानी नखानु न पानी।
यो त भाइले खनाइले त लसुन पात तिमीले टिप्यौ कि अरूले टिप्यो भाइ?
अझै आउने त्यो बेला भएको छैन अब
के तपाईँलाई धन्यवाद, म त होइन हरेक थियो
अब अझै यो मैले उता अझै नयाँ काटिदिएँ के भयो। अब एकदम गऱ्यो भने चाहिँ भक्कबाट आउँछ क्या। पानी नखानु न, पानी खाने भने मर्दैन।
भाइले हौ।
यता निकै लाग्छ।
धेरै नै कत्रो कत्रो भयो।
अझै कति मात्रै।